गृहमन्त्री सुधन गुरुङले मधेसमा दनदनी बलेको आगोलाई निभाएर शान्त बनाएर 4 दिनको दिनमा हिजो काठमाडौँ फर्किनुभयो। मधेसमा लागेको आगोलाई पूर्ण रूपमा नै शान्त पारिसकेपछि मात्रै हिजो सुधन गुरुङ काठमाडौँ फर्किनुभयो। अहिले सुधन गुरुङको सबैले प्रशंसा गरेका छ। कसैले त्यो मधेसमा लागेको आगो निभ्नै सक्दैन भनेर मान्छे डराएका थिए, आत्तिएका थिए, तर सुधन गुरुङ नआत्तिकन नहडबडाइकन 4 दिन 4 रात नसुतिकन खाइ नखाइकन सबैसँग वार्ता गरेर सहमति गरेर मधेसमा लागेको आगोलाई निभाएर अबदेखि नेपालमा धार्मिक युद्ध हामीले कहिले पनि हुन दिनु हुँदैन भनेर बाचा गरेर हिजो काठमाडौँ फर्किएका छन्। तपाईँले कसरी लिनुभएको छ सुधन गुरुङले गरेको यो अहिलेको मेहनत र यो हिम्मतलाई तपाईँले कसरी लिनुभएको छ?
कोसँग वार्ता गरे हो त होइन।
त्यही आन्दोलनकारी, त्यही घाइते परिवार, त्यही मृतक परिवार।
त्यो गरिसकेपछि उसले जो अर्को पक्ष जसले चाहिँ हिंसा गर्यो होइन, त्यहाँ मुसलमान पक्षसँग त कुरा गरेको त छैन उनले, छ त सुदनले चाहिँ गरेको छैन।
छैन, छैन।
अघि नगरेपछि के भयो भनेदेखि जो पीडित पक्षलाई चाहिँ उनले थामथुम पारे, अब यिनीहरूले गर्दैन भनेर एउटा आश्वासन दिए, सिद्धिको कुरा।
हो। ए
दुइटै उनीहरूकै कन्ट्रोल, त्यो हाम्रो सरकारको कन्ट्रोल होइन, विदेशी शक्तिको कन्ट्रोलमा छ। त म भन्दैछु यस चिजमा अहिले बेला भएको छैन है, जे गर्नु गरिहाल्यो, अब तिमीहरूले एउटा
अहिलेको लागि केही समयलाई तिमीहरू मुस्लिमहरू चुप लाग, अलिकति तर्साइहाल्यौ, अब अहिले साम्य बस, केही समयपछि फेरि शक्ति आर्जन गरेर गर्नुपर्छ भनेर।
अहिले होइन शक्ति होइन, यो ब्रिक्सलाई पर्ख्यौँ, भारतलाई तर्साउन खोजेको हो नि त यो, तपाईँ हामीलाई तर्साउन खोजेकै होइन, म भन्दैछु त नि।
ए ए ए ए अनि सुधन गुरुङ त्यहाँ गएको देखावटी मात्रै हो।
होइन, उता नेपालको तर्फबाट गयो, त्यो जानुपर्ने हो। तर के छ भने उसलाई सजिलो पारिदिएको छ नि, त्यहाँ सजिलो पारिदिएको छ।
ए अनि सुधन गुरुङको एकल पहलमा त्यो आन्दोलन रोकिएको होइन मधेसको दङ्गा।
न आन्दोलन उसको कारणले भएको हो, न रोकिने कारण हो, त्यो कुरै होइन भनेको।
सुधन गुरुङको बसको कुरो त थिएन त्यो।
तपाईँ हेर्नुहोस् न, यो संविधानको रक्षा गर्छु भन्छ प्रधानमन्त्री मधेसीको अगाडि, तिनै मधेसीले यो संविधान च्यात्छ। यो संविधान हाम्रो लागि पुरा छैन भनेर मधेसी भन्छ। मधेसीको इच्छा अनुसार त्यो संविधान संशोधन गर्छ। सीके राउतले भनेको जस्तो उसले के अरे नेपाल आर्मीलाई चाहिँ डिसमेन्टल गरिदिन्छ उसले। अनि किन कुरा गरेको त्योसँग? सीके राउतलाई लगेर त छुन्नु पर्ने र के अरे दुर्गालाई होइन, सीके राउतलाई चाहिँ छुन्नु पर्ने हो। सीके राउतलाई चाहिँ किन छुन्दैन? किनभने सबै अब सीके राउत कहाँबाट आएको?
अमेरिकाबाट
अनि कुरा सिद्धिगयो,
भनेपछि अब प्रष्ट हुने भयो। अमेरिकाबाट आउने मान्छेहरू जति कोही पनि जेल जाँदैनन्, अमेरिकी प्रभावमा पर्ने कोही पनि जेल जाँदैनन्, अमेरिकी प्रभावभन्दा बाहिर जो गयो ऊ चाहिँ जेल जान्छन्।
कोही पनि जाने त्यो जेल जान्छ, खास गरी भारतीय प्रभावमा जो जान्छ त्यो जेल जान्छ। त्यसैले त दुर्गा गइरहेछ त,
ए दुर्गा प्रसाई भारतीय प्रभावमा भन्ने शङ्का लाग्यो।
अरू के होला? नभएदेखि उसले म गर्छु पो भनेको छ त, थिएन।
गरे त थिएन,
24 घन्टामा एक दिनमा म उता के अरे यो सरकार पल्टाइदिन्छु भनेर अस्ति प्रचण्डले भनेको हो किन?
प्रचण्डले भनेको थिए,
प्रचण्डलाई छुने त, अनि प्रचण्डलाई चुप लाग भन्यो, ऊ पनि चुप लागिदियो।
थुनेन।
प्रचण्ड होइन, यहाँ आफ्नो बलले कसले राजनीति गरेको छ?
भनेपछि अब यहाँ कुरा प्रष्ट हुँदै गयो।
आफ्नो बलले राजनीति गरेको भए यो 52 लाखको इच्छा पुरा गर्थ्यो होला नि त यो सरकारले। यो सरकारले गरिबी के अरे महँगी नियन्त्रण गरेको छ, अभाव नियन्त्रण गरेको छ, शान्ति र के अरे सुशासनको कहीँ प्रत्याभूति छ।
छैन। छैन, छैन।
अनि मान्छे मरेको मरेछ, आत्मदाह गरेको गरेछ, कसैको चिजलाई चाहिँ 10 लाख दियो सिद्धिएको, त्यसको सिद्धियो, अब अर्कोले 10 लाख पाउनको लागि आत्मदाह गरिदिन्छ। यो कुनै शासन गर्ने तरिका हो? यी सबै मलाई लाग्छ त्यहाँ चुप लागेर बस्ने चाहिँ एउटा कङ्ग्रेस देखेको छु मैले र राप्रपा देखेको छु।
यिनीहरू चाहिँ तटस्थ छन् अहिले।
होइन, चुप लागेर बसेका छन्, किनभनेदेखि अरू सबैले नाटक मञ्चन गरेका छ।
ए
एमालेलाई पनि के छ भने आफूलाई अप्ठ्यारो पर्यो भने कराउने हो, सरकारले त्यो चिज बन्द गरिदिएपछि गरिदिने हो। अहिले के अरे ओलीलाई के अरे महेश बस्नेत होइन, ओलीलाई त समातेर जेल हालेको थियो, मुद्दा किन नहालेको, अनि किन समातेको, कुरा बुझ्नु नि।
महेश बस्नेतलाई।
यहाँ यो सबै के हो भनेदेखि यो 12 बुँदेको जसले 12 बुँदे ल्याइदियो होइन, जसले यहाँ धर्मनिरपेक्ष ल्याइदियो, जसले यहाँ यो झगडा गराइदियो, जसले एनजिओको थ्रुबाट पैसा दियो, त्यसैको प्रभावबाट नेपाल निक्लिन सकेका छैन। यहाँ विद्वानहरू यहाँ हामीलाई विदेशी प्रभावले असर पर्दैन भन्छ कि विदेशी प्रभावले नै हामीलाई यहाँ बिगारेको छ। यो त क्लियर छ नि। कोही अमेरिकाको कुरा ल्याएर यहाँ लाद्न खोज्छ, कोही भारतको ल्याएर लाद्न खोज्छ, कोही चाइनाको ल्याएर लाद्न खोज्छ। ठिक छ, तिनै देशका राम्रा राम्रा चिज ल्याएर आएर नेपालमा त्यो सम्भव छ कि छैन त्यो हेर्नु नि। सबै चिज, कुनै पनि चिज तपाईँले ग्राउन्डमा लागू गर्नु र त्यसलाई थ्योरीमा मान्नुमा जमिन आसमानको फरक छ।
भन्नाले सुदन गुरुङसँग नि यहाँकै विदेशी शक्तिको कनेक्सनले साम्य पारे हो त यो।
सुन्नुहोस् न, म भन्दैछु नि, यो जुन मैले भन्ने गरेको छु, अब फेरि मलाई टोक्नु होला हाम्रो आइजी डिआइजी भाइले होइन, त्यस्तापट्टि मलाई जानु छैन। यहाँ रोहिणीयाको मैले कुरै गरेको छैन, म बङ्गलादेशीको कुरा गर्दैछु। बङ्गलादेशीको कुरा कोही पनि गर्दैन। के बङ्गलादेशी आएका छैनन् कि सबैले ढाकछोप गरेको? हिजो दुर्गाले पनि रोहिणीयाको कुरा गर्छ।
हो हो।
रोहिणीया त मैले छ भनेर मैले भनेकै छैन नि, सङ्ख्यामा छन्, नगन्ने सङ्ख्यामा छन्। रोहिणीया आएको त धेरै वर्ष पहिले हो नि त।
हो हो हो।
अहिले यिनीहरू पसेको यो 3-4 वर्ष भएको छ। यो 3-4 वर्षमा 4000 मदरसा थपिएको छ। त्यसको खण्डन कसैले गरेका छैन।
होइन, अस्तिको त्यो आन्दोलन, मधेसको आन्दोलन रोहिङ्ग्याको कारणले, बङ्गलादेशको कारणले भएको होइन रहेछ भन्ने कुरो त सुदन गुरुङले प्रमाणित गरिदिए नि त।
त्यही त तपाईँलाई म भन्दैछु त।
यदि त्यो भएको थियो भने त त्यो आन्दोलन रोकिन्थेन नि।
सुन्नुहोस् न, तिनीहरूको लक्ष्य के हो भनेदेखि तिनीहरूलाई युज गरेर यहाँ नेपालमा अशान्ति क्रिएट गर्नु हो। यो अहिले यो सरकारले अघि अहिले के अरे सुस्तामा सशस्त्र पसेर के भत्कायो, ड्याम भत्कायो भन्छ, हो कि होइन?
ड्याम के हो, बाँध भत्काइदिए।
बाँध भत्काइदियो भने भन्छ। अघि आजको म हिन्दीको मेरो कार्यक्रममा त्यो म उठाउँछु है, मेरो काम त्यो हो नि त अघि।
हो हो हो।
तर त्यो अगर त्यो छ भने हामीले सोसल मिडियाबाट किन थाहा पाउनु पर्ने? सरकारी त्यहाँ के अरे फौज छ कि छैन, त्यहाँ पनि बोर्डरमा त पोस्ट त छ होला नि।
स्थानीयले खबर गरेपछि बल्ल हाम्रो नेपालको सशस्त्र प्रहरी त्यहाँ पुग्छन् जहिले पनि।
कुरा त सुन्नु, सबैसँग मोबाइल छ, त्यहाँको सिडिओलाई तुरुन्तै खबर हुँदैन। यो कुनै बहाना हो? आजभन्दा 50 वर्षको युगमा तपाईँ बाँच्नु भएको छ, ती सबैसँग मोबाइल छ, एकैछिनमा पुग्छ। अगर त्यो चिज चाहिँ यो सरकारले चाहिँ रोक्न चाहेको भए उसले तुरन्तै हाम्रो सरकारले भारतीय एम्बेसेडरलाई किन बोलाएन? भारतीय आइसकेपछि त भारतीय एम्बेसेडरलाई बोलाउनु पर्छ कि पर्दैन? स्पष्टीकरण माग्नुपर्छ कि पर्दैन?
भनेको यो मधेसको दङ्गासँग त्यहाँ सुस्ताको केही कनेक्सन छ र?
म त्यो सुन्नुहोस् न, म भन्दिनँ। मैले के भनेको हो भने कति गैर जिम्मेवार छन् हाम्रा विश्लेषक पनि गैर जिम्मेवार, हाम्रा सरकार पनि गैर जिम्मेवार भएर यसको नोक्सान कसलाई परेको छ?
सरकार पनि जनतालाई।
जनतालाई परेको छ। मैले अघि के चाहिँ योसँग कनेक्ट गरेको यो अहिलेको सरकारको कुरा, यो सरकारलाई भारत अमेरिकन प्रभाव छ, नभएदेखि भारतसँग कुरा किन गर्दैन? त्यसको चाहिँ जवाब दिनु नि, हो कि होइन? अहिले कस्तो छ लाजमर्दो हाँस उठ्दो भनौँ कि लाजमर्दो, मलाई त अब लाज लाग्न थाल्छ यो कुरा उठाउनु। अहिले खाने पकाउने ग्यास छैन, हो कि होइन?
छैन छैन।
बजारमा छैन।
फेरि हिजोबाट पेट्रोलको भाउ पनि बढिया छ।
जुन पेट्रोलको भाउ बढ्नु त्यो स्वाभाविक हो, त्यसमा म केही पनि भन्नु, पेट्रोल त पाइरहेछ, भाउ बढे पनि। हामीले ग्यास चाहिँ किन पाएनौँ? ओइल निगम के भन्छ भने हाम्रो रेगुलर सप्लाईभन्दा बेसी इम्पोर्ट भएको छ, आयात भएको छ भन्छ। त्यो त सरकारको अङ्ग हो नि त ओइल निगम त, प्राइभेट कम्पनी त होइन, त्यसले त झुट बोल्न त मिल्दैन।
होइन।
ओइल निगम चाहिँ हामीसँग ग्यास छ भन्छ, नआत्तिनुहोस् भन्छ।
यहाँ डिलर चाहिँ के भन्छ भने ग्यास 75% भारतले काटेको छ कोटा भनेर भन्छ।
सरकार।
कसलाई पत्याउनु? ग्यास पाएको छैन, हामी त डिलरलाई पत्याउँछौँ नि। सरकार ढाँट्दो रहेछ भन्ने कुरा त हामीले धेरैपल्ट थाहा पाइसक्यौँ, हो कि होइन? त यो चिजको कसले चाहिँ के अरे स्पष्टीकरण दिनुपर्ने?
हो हो,
तपाईँ र मैले दिनुपर्ने हो, जनतालाई स्पष्टीकरण दिनुपर्ने सरकारले किन दिँदैन त्यो चाहिँ?
सरकार। त्यसपछि सुदन गुरुङले त्यो मधेसको दङ्गालाई कुन सूत्र लगाएर साम्य पारेर आयो त?
सुन्नुहोस् न, म त्यही त भन्दैछु त, तपाईँ बिचमा कुरा अर्को आएको। अब त्यहाँ तिनीहरूलाई पनि त्यही शक्तिले युज गरेको हो, यो सरकारलाई पनि त्यही शक्तिलाई। अहिलेको स्टेजमा ट्रम्प के गर्छ? भोलि आज राति म पड्काइदिन्छु भन्छ, फेरि 4 घन्टापछि अहिलेलाई होइन 7 दिनपछि भन्छ, भन्छ कि भन्दैन? त्यसैले त यहाँ असर परेको छ। अब के भयो भनेदेखि अब ब्रिक्सको चाहिँ शिखर सम्मेलनको टाइम आइसक्यो। आज 3 तारिक हो, अर्को महिनाको 12 तारिक छ, हो कि होइन? त्यस बेला यहाँ ठुलो हलचल हुन्छ। अहिले धेरै ठाउँमा भारतीय रुपियाँले किनबेच भइराखेको छ। व्यापारको पेमेन्ट रसियाले स्विफ्ट युज गर्न पाउँदैन, डलर उसलाई नाकाबन्दी छ होइन। अनि बङ्गलादेशसँग पैसा लिनु छ, उसले न्युक्लियर प्लान्ट राख्नको लागि लगाइदिएको छ, पैसा लिनु छ, उसले भारतीय करेन्सी भनिदियो। ट्रम्प हेरेको हेरै भयो नि त। अहिले यो दुइटैलाई, यो सरकारलाई पनि र यो आन्दोलन गर्ने शक्ति जुन चाहिँ छ, यो कम्युनल जुन ग्रुप छ, तिनीहरूलाई अमेरिकाले रोकेको छ। कुरा बुझ्यो? दुइटैलाई एकछिनलाई भनौँ, तपाईँलाई मैले युज गरेको छु, सानो भाइलाई पनि युज गरेको छु। तपाईँलाई झगडा लगाउँदाखेरि मेरो इच्छा पुग्छ, मेरो जरुरत पुग्छ भने म झगडा लगाउँछु, तपाईँलाई साम्य पार्दाखेरि मेरो काम चल्छ भने म साम्य गर्छु, तपाईँलाई त म चाहिँ युज गर्ने हो नि।
यो बालेन सरकार त जनतालाई आशा देखाउने अनि फेरि निराश बनाइदिने मात्रै रहेछ कि क्या हो जस्तो देखिएको छ। हिजो सुधन गुरुङले हिन्दू धर्म ल्याउनको लागि, हिन्दू राष्ट्र बनाउनको लागि सहमति गरे भन्ने कुरा आयो र फेरि हिजो बेलुका राति मध्यराति दुर्गा प्रसाईलाई हिन्दू राष्ट्र घोषणा गर्छु, आन्दोलन गर्छु भनेकै भरमा पक्राउ गरेर जेलमा थुनिदियो। हिन्दू राष्ट्र ल्याउने पनि भन्ने, सम्झौता पनि गर्ने अनि हिन्दू राष्ट्र ल्याउन चाहने व्यक्तिलाई चाहिँ समाउँदै जेलमा हालिदिने, यो सरकारको दोहोरो चरित्र कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
मलाई दुर्गाले त्यो कारणले छुनेको जस्तो, समातेको जस्तो लाग्छ।
त्यही आरोप छ, सार्वजनिक शान्ति खलल पुर्याउने काम गर्न खोजेको दुर्गा प्रसाईले भनेर।
होइन त, त्यो त बेग्लै कुरा हो कि उनले यिनीहरूको पोल खोल्न थाले अब, हो होइन, यिनीहरू यस्तो हो, यिनीहरू के अरे दलाई लामालाई अगाडि सारेर अमेरिकनहरूलाई साथ दिँदैछन्, अमेरिकन आर्मी ल्याउँदैछन् भनेर भन्दैछन् होइन।
ए दुर्गा प्रसाईले।
त्यो चिजको उनीहरूले स्पष्टीकरण दिए भइहाल्यो नि, कुरालाई कुराले जवाब दिनुपर्छ क्या। यसरी समात्दाखेरि आफ्नै डिग्निटी जान्छ, आफ्नै इज्जत जान्छ। किन यो गरेको मलाई यो समझमा आएको छैन। यो भन्दा भन्ने हो भनेदेखि त एउटाले सिके राउतले त हाम्रो देशद्रोही मात्रै होइन, उसलाई पनि गाली गरेको छ, पृथ्वीनारायण शाहलाई पनि गाली गरेको छ।
नेपाली सेनालाई देशद्रोही पनि भनेको छ नि। हो हो
त्यस्तोलाई चाहिँ किन समात्दैन यो सरकार होइन? अब हर्कले त ठाडै गृहयुद्ध हुन्छ अगर हिन्दू राष्ट्र आयो भने। यहाँ हिन्दू राष्ट्र ल्याउँछ कसले भनेको छ?
भनेर चेतावनी दिइसकेको छ, धम्की दिइसकेको छ, तर हर्कलाई समाउँदैन।
होइन, हिन्दू शब्दसँग किन घिन छ? अब तपाईँहरूले पत्ता लगाउनु पर्यो यिनीहरूलाई हिन्दू शब्दसँग चाहिँ के को घिन?
हिन्दू शब्दसँग सबैलाई घिन देखियो क्या, हर्क साम्पाङलाई त घिन छँदैछ, यो बालेन सरकारलाई नि त्यस्तै देखियो कि क्या हो?
त्यही त सबैलाई होइन, यो व्यवस्थाभित्र बस्ने सबैलाई के छ भनेदेखि हिन्दूलाई र भारतलाई गाली नगरिकन यो व्यवस्थामा टिक्न सकिँदैन।
राजनीति गर्नेहरू।
यसको जगै त्यो हो क्या। जब तपाईँ आफ्नो पहिचान हराउँछ होइन, तपाईँले म नेपाली होइन भनेर अमेरिकामा लुक्दाखेरि ट्रम्पले हत्कडी लगाएर पठाइदिन्छ यहाँ।
त्यही त सुदन गुरुङले हिन्दू राष्ट्र बनाउनको लागि भनेर छलफल गर्ने रे भनेर पहिला कुरा आयो, सहमति गरे रे भन्ने कुरा आयो, लास्टमा मौखिक सहमति मात्रै भएको रहेछ, लिखित सहमति भएकै रहेनछ भनेपछि त्यो पनि एउटा झारा टार्ने काम मात्रै भएको हो, एउटा आन्दोलनलाई स्थगित गराउने काम मात्रै भएको रहेछ। हिन्दू राष्ट्रको बारेमा त केही प्रक्रिया अघि बढेकै रहेनछ। त्यसै त्यसै मान्छे त झुक्किएछन् हिजोबाट त।
होइन, यो जुन सुनसरी र जनकपुरमा तराईमा जुन अहिले आन्दोलन या हिंसा भड्कियो, त्यो हिन्दू राष्ट्र ल्याउनेको विरुद्धमा भएकै होइन क्या, नेपालको समाजलाई भत्काउनको लागि गरेको।
होइन होइन।
त्यो हिन्दू होइन, सनातनीहरूको विरोध हो क्या। हिन्दूलाई सिद्ध्याइसकेपछि राई लिम्बूलाई सिद्ध्याउँछ, राई लिम्बूलाई सिद्ध्याइसकेपछि अनि अरू जातिलाई सिद्ध्याउँछ, जनजाति जस्तो नेवारहरूलाई सिद्ध्याउँछ।
हो हो हो।
त्यति नगरिकन तराईका यी विदेशी मुसलमानहरूले नेपालमा कसरी कब्जा गर्छ? गाजामा के गरेको छ? त्यो प्यालेस्टिनीहरूलाई बन्धक बनाएर त्यहाँ चाहिँ हमासले शासन गरेको छ।
हो हो हो।
लेबननमा के गरेको छ? त्यहाँको दक्षिण लेबननलाई कब्जा गरेर हिजबुल्लाले आफ्नो शासन चलाएको छ।
हिजो प्रेस मिट गर्दाखेरिमा दुर्गा प्रसाईले यति ठुलो होर्डिङ बोर्डै प्रिन्ट गरेर प्रमाण भनेर देखाइदिएको थियो विभिन्न न्युजको सोर्सहरूलाई। आफै बोक्सी आफै झाँक्री, रासोपा बालेन सरकार भनेको आफै बोक्सी आफै झाँक्री हो भनेर चाहिँ त्यो जुन सुधन गुरुङसँग त्यहाँ सहमति गर्ने व्यक्ति पनि रासोपाकै कार्यकर्ता, अस्ति रवि लामिछानेसँग धार्मिक गुरु भन्दै वार्ता गर्ने व्यक्ति पनि रासोपाकै सदस्य भनेर चाहिँ दुर्गा प्रसाईले प्रमाणै यति ठुलो देखाइदिएको थिए। सायद त्यही कुराले गर्दा आत्तिएर थुन्दै कि क्या दुर्गा प्रसाईलाई हाम्रो पोल खोल्न थाल्यो भनेर।
मान्छे हो, त्यो हुन सक्छ कि। यसको लागि स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति निकाल्नुपर्छ। थुनेर हुँदैन क्या। जति तपाईँ थुन्नुहुन्छ, जति तपाईँ भाग्नुहुन्छ, त्यति शङ्का हुन्छ।
स्वतन्त्र पार्टीका नेताहरूले त भनिसके नि, रासोपा भएको भरमा चाहिँ हिन्दूवादी गतिविधि गर्न नपाउने भन्ने छैन, रासोपाको सदस्य पनि हिन्दूवादी गतिविधिमा संलग्न हुन पाउँछन् भनेर भनिदिइसके।
हो त रासपाले के गर्नु पर्यो भने एउटा धर्मले अर्को धर्मलाई चाहिँ बदनाम गर्न थाल्यो या गाली गर्न थाल्यो भने त्यस्तोलाई समात्नु नि। दुर्गाले नेपाली मुसलमानलाई त केही भनेको छैन, नेपाली क्रिस्चियनलाई त केही भनेको छैन, हामीले पनि भनेको छैन।
छैन छैन छैन।
मलाई
हिन्दू राष्ट्र नल्याइकन मर्दिनँ म भन्ने चाहिँ भनेका हुन् दुर्गा प्रसाईले।
होइन त्यो भन्न पाइन्छ नि मान्छेले, म प्रजातन्त्र नल्याइकन म मर्दिनँ भनेपछि त चारजनालाई त मार्यो नि त राणाले, हो कि होइन?
हो हो हो। सक्छस् भने पक्राउ गरेर देखाऊ भनेर चेतावनी दिएको थियो दुर्गा प्रसाईले, राति नै उठाइदिइहाले।
हो। अब उठाइदियो त त्यसमा के चाहिँ त्यसले नाम कमायो त? कुनै बहादुरी त होइन नि। सिके राउतलाई चाहिँ समातेर ल्याउनु नि। उसले त हाम्रो सेनालाई मात्रै होइन, पृथ्वीनारायण शाहलाई गाली गरेपछि त्यो त कसैले सहन सक्दैन नि।
यो सरकारमा मात्रै होइन, दुर्गा प्रसाईको छवि चाहिँ योभन्दा अघिल्लो जति पनि सरकार भए ती सबै सरकारसँग दुर्गा प्रसाईको छवि बिग्रिएका छन्। दुर्गा प्रसाईलाई नेपाल सरकारले र नेपालको यो सुरक्षा संयन्त्रले चाहिँ एउटा अराजक व्यक्ति र समाज भड्काउने व्यक्ति, भडुवा व्यक्ति भनेर चाहिँ एउटा रेकर्ड बनाएको छ प्रहरीले पनि दुर्गा प्रसाईलाई। त्यस कारणले दुर्गा प्रसाईलाई चाहिँ यस्तो कुनै पनि अलिकति भार्न सक्ने शङ्का लाग्यो भने दुर्गा प्रसाईलाई भित्र हालिदिइहाल्छ, यसमा कुनै शङ्का छैन।
होइन, त्यस्तो हो भने लामो हाल्नु नि, किन 2 दिनमा छोड्नु फेरि?
अनि अपराध त केही गर्नु पर्यो नि त, लामो हाल्नलाई त प्रमाण हुनु पर्यो, अदालतले छोडिदिन्छ
होइन त छैन भने किन समात्ने?
भार्न सक्छ भनेर पूर्व अनुमान गरेर।
होइन त भाड्न त यिनीहरूले होइन होइन, पूर्व अनुमान होइन, नभइकन समात्न पाइँदैन नि। त्यहाँ मान्छे नमरिकन, झगडा नभइकन सुनसरीमा गयो त पुलिस, आर्मी गयो त, अनि यहाँ चाहिँ किन गएको पुलिस?
गएन।
हर चिजको एउटा विवेकपूर्ण मान्छेले तर्क दिनुपर्छ क्या। मैले गर्दा ठिक हुने, अर्कोले गर्दा बेठिक हुने, त्यो कुरा होइन। अब यहाँ मैले के देखेको छु भनेदेखि आस्थाको आधारले यहाँ वैमनस्यता क्रिएट गरिँदैछ। यसको एउटा कारण के, म त पहिलेदेखि नै भन्दैछु, नेपाललाई स्थिर हुनबाट सबैले रोकेका छन् विदेशी शक्तिहरूले।
हो हो हो।
अघि कारण के हो क्लियर म भनिदिँदैछु त। आज 3 तारिक भयो होइन, सेप्टेम्बर 12 तारिक र 13 तारिक त्यहाँ ब्रिक्सको शिखर सम्मेलन छ।
हो।
त्यो शिखर सम्मेलनमा अहिले बङ्गलादेशले रसियालाई दिने पेमेन्ट उसले डलरमा त दिन पाउँदैन, किनभने रसियन खातामा डलर त्यो रोकेको छ। भारतले अहिले एउटा आफ्नै पैसा ट्रान्सफर गर्ने एउटा सिस्टम निकालेको छ। त्यो करिब 100वटा देशले, करिब करिब 40वटा देशले त अप्नाइसकेको छ, तर 100वटा देशले अप्नाउँदैछ। अहिले रसियाले चाहिँ बङ्गलादेशको पेमेन्ट चाहिँ उसले एउटा न्युक्लियर प्लान्ट लगाउँदैछ होइन, एनर्जीको पावर हाउस लगाउँदैछ। त्यसले पनि नेपालले पनि बुझ्नु, अब बङ्गलादेशले किन्दैन यहाँको बिजुली। उसले एउटा प्लान्ट 1000 मेगावाटको हुन्छ, त्यस्ता 4वटा प्लान्ट लगाइदिन्छ, 4000 हुन्छ। यहाँ 10 र 20 र 50 र 100को कुरा कसले किन्छ, खुद्रा कसले किन्छ, हो कि होइन? यस्तो यस्तो परिवर्तन आइरहेछ। नेपाल यो चिज बुझेको छैन। योभन्दा पनि अब हर्कले बुझेको छ कि छैन, तर हर्कले जानेर गरेका छन् कि अन्जानले गरेको छ, यिनले धार्मिक द्वन्द्व जगाउँदैछन्।
हर्क साम्पाङले धार्मिक द्वन्द्व जगाउँदैछ फेरि पनि।
त्यो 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 मलाई शङ्का लागिसक्यो। किनभनेदेखि अब आफू पावरमा आउन सक्दैन, कसैले टेरेको छैन।
कसरी?
टेर्नुपर्ने बालेनले हो, बालेनले कसैलाई वास्ता गर्दैन। त्यसरी आत्तिएर कङ्ग्रेसले उपद्रव गरेका छ, एमाले पनि गरेका छैन।
छैन। होइन, हर्क साम्पाङले त्यस्तो के उपद्रव गरेर त्यही सुदन गुरुङले हिन्दू राष्ट्र बनाउने सहमति गरे रे भन्ने सुन्नु बित्तिकै हर्क साम्पाङले दुई चारवटा स्ट्याटस लेखेर गृहयुद्ध हुन्छ, खतरा छ भनेर भनिदिया त हो नि, अरू के उपद्रव गरेछ र?
होइन, गोबल्स भनेको हिटलरको के अरे सञ्चार मन्त्री हो होइन। त्यो सञ्चार मन्त्रीले के भन्थ्यो अरे भने 100 पल्ट झुट बोलेपछि मान्छेले पत्याउँछ। यो डेली एउटा राष्ट्रिय नेताले डेली किन स्ट्याटस लेख्नु पर्यो हरेक चिजमा?
कहाँ डेली मात्रै दिनमा 30-35 वटा लेख्नुहुन्छ नि उहाँले।
त्यही त भन्दैछु त, किन त्यस्तो लेख्नु परेको, के छ त्यो? यिनलाई चाहिँ त्यसको चाहिँ लत लागिसक्यो कि?
समाजलाई कुरा बुझाउनु भएको उहाँले।
कसले बुझ्यो उनको कुरा? उनको कुरा सबैले उल्टो बुझेको छ त कुरा आयो त। जो मान्छे हेर्नु, सुरुदेखि मैले उनलाई भनेको राष्ट्रिय नेता हो, राष्ट्रिय, अब तिमी राष्ट्रिय नेता भइसकेका छौ, तिम्रो पार्टी राष्ट्रिय पार्टी भएको छ, तिमीले पश्चिममा गएर एउटा पुल बनायौ, तिमीले पश्चिम र पूर्वलाई जोडिदेऊ, जुन ठाउँमा जनजाति छैन त्यो ठाउँमा तिमीले गरेर देखाइदेऊ, तिमीले एउटा मधेसी चेलीलाई उपसभामुख बनाइदेऊ भनेर मैले कति तारिफ गरेको थिएँ।
हो हो।
अब तिमी राष्ट्रिय चाहिँ तिम्रो छवि बढ्दैछ, यसलाई कायम गर भनेर भने उनलाई त्यो जस्ताको तस्तै जहाँको थियो ती नै रमाइराखेका छन्।
वास्तवमा हर्क साम्पाङको विरोध गर्नुपर्ने कुरा खासै छैन, दुईटा कुरा बाहेक। एउटा कुरा भनेको उहाँको सधैँ आलोचना हुने, विरोध हुने कुरा भनेको धर्मको कुरा, र अर्को कुरा भनेको तपाईँले भने जस्तै जनजाति र राईको कुरा। यो दुईटा बाहेक हर्क साम्पाङलाई विरोध गर्नुपर्ने अरू त कुनै पनि कारण छैन।
होइन, उनको व्यवहारलाई व्यवहार गर्नु, उनलाई त तह लगाउनु पर्ने स्थिति पर्यो। उनले सदनमा 75 लाख बचतकर्ताको एक शब्द उठाएको सुन्नु भएको छ, दुध किसानको उठाएको सुन्नु भएको छ, उखु किसानको उठाएको सुन्नु भएको छ, यहाँ विकासको कुरा उठाएको सुन्नु भएको छ। यो चारवटा जुन कर लगाए त्यो सदनमा किन उठाउँदैन? चारवटा कर भनेको उसको शिक्षा र स्वास्थ्यको त वापस लियो होइन, बिजुलीको र अर्को के को चाहिँ लिएको छैन होइन, त्यो बिजुलीको चाहिँ किन लिनु नपर्ने होइन?
स्वास्थ्य हो।
21 अरब चाहिँ उद्योगीलाई चाहिँ दिने, उद्योगीलाई सस्तोमा दिने, अनि उसैलाई चाहिँ 21 अरब छुट पनि दिने, अनि हामीलाई चाहिँ 5% थप्नुपर्ने। किन त्यस्तो कुरा किन उठाउँदैन र यस्ता फाल्तु कुरा उठाउँछ? जति फाल्तु कुरा
अब त हर्क साम्पाङसँग मान्छेले आश राख्न छाडिदिइसके।
त्यो चाहिँ हर्कले बुझ्नुपर्ने। अब मलाई गाली गर्यो भने चाहिँ म त उनलाई एउटै ठाउँको भएको हुनाले मैले एउटा गार्जेनको रूपमा भनेको हो होइन। म त कुनै पनि यी ठिटाहरू यङ जेनेरेसनले के गर्छ कि भनेर सोचेको मात्रै हो, म कसैलाई पनि चिन्दिनँ नि त, हो कि होइन?
हो हो हो।
तर जेनेरेसन भनेको नयाँ थियो। मैले त्यतिखेर पनि भनेको यो पार्टी सबैभन्दा नयाँ पार्टी भनेको हर्कको हो, स्वतन्त्र पार्टी होइन भनेर त म भन्दैछु।
यो सरकारले अब हर्कको त कुरा आफ्नो ठाउँमा छँदैछ, उहाँ त विरोध गरिराख्नुहुन्छ, गर्न दिउँ। यो सरकारले जुन हिन्दू राष्ट्रको विषयमा छलफल अघि बढाउने भन्ने जुन हिजो कुरा आएको थियो, राति दुर्गा प्रसाईलाई समातेको देख्दा चाहिँ साँच्चीकै यो सरकारले त्यो भनेको मात्रै रहेछ क्यारे, वास्तवमा हिन्दू राष्ट्रको कुरा त यो सरकारले पनि अघि नबढाउने नै रहेछ क्यारे जस्तो त देखियो नि, होइन?
होइन, हिन्दू राष्ट्र दिन सक्ने या संविधानमा संशोधन गर्ने तागत यो सरकारसँग छैन।
प्रक्रिया क्या, प्रक्रिया पनि अगाडि नबढाउने जस्तो देखियो।
होइन, प्रक्रिया बढाउँदै बढाउँदै यिनीहरू आफै फुटिराखेका छन्, दुईतिर प्यारलल सरकार चलाइराखेको बेलामा, यस्तो बेलामा हर्कले त यिनीहरूको कमजोरी पो समात्नुपर्ने, आफ्नो कमजोरी देखाउने हो। अब त हर्क कुन धर्मको हो त्यो सबै अहिले यी जति पनि होइन, त्यो मात्रै होइन, पत्ता लगाउनु पर्यो तपाईँहरूले, किन
एक्सपोज भइरहेछ, आइसक्यो नि हर्क साम्पाङको धर्म त।
होइन प्रमाणित गर्नु पर्यो, नभए फेरि अहिले गाली किन खाने? अगर क्रिस्चियन हो भनेदेखि उसलाई हिन्दूको विषयमा बोल्ने के अधिकार छ? तपाईँ हिन्दू भएर हिन्दूको क्रिटिसाइज गर्नुहुन्छ, त्यो म स्वागत गर्छु। या सनातनी भएर सनातनभित्र भएको कुरीतिहरूलाई तपाईँ क्रिटिसाइज गर्नु छ, त्यसले तपाईँले त्यहाँ भएका कुरीतिहरूलाई हटाउने हो। अहिले हेर्नुहोस् त, भारतमा आफूलाई धार्मिक गुरु भन्ने सबै जेलमा छ, होइन?
छन्।
त्यस्तो हिन्दू त हामीले खोजेको होइन, त्यस्तो सनातन त हामीले खोजेको होइन। यिनीहरूले ठग्छन् त्यो हामीलाई थाहा छ। ती ढोङ्गी बाबाले त ठग्छन् भनेदेखि हाम्रा नेताले चाहिँ किन ठग्छन् भने
हिजो हिन्दू राष्ट्रको कुरा आउँदा सबैभन्दा बढी कराउने त श्रम संस्कृति पार्टी नै हो, त्यसमा अब हर्क साम्पाङको टिम त छँदैछ लगायत त्यहाँ अलिकति जुन जुन मान्छेलाई नेपाली जनताले पहिल्यैदेखि नै क्रिस्चियन क्रिस्चियन भन्थे ती ती व्यक्तिहरूको चाहिँ चर्को चर्को स्वरले धम्की दिने शैलीले नै कराए। जस्तो आरएन राई श्रम संस्कृति पार्टीकै हुन्, सांसदै हुन्, उहाँलाई पनि सारा नेपाली जनताले क्रिस्चियन नै भन्छन्, यद्यपि उहाँको धर्म के हो थाहा छैन। उहाँले पनि सरकारले जे पाइ आफू खुसी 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 भित्रभित्र निर्णय गरेर त्यो गर्यो भने हामी सहँदैनौँ भनेर भने आरएन राईले।
होइन, जसले जसले
अर्को सुदन किराँती, सुदन किराँती त झन् पूर्व माओवादी पनि हुन्, त्यतिखेर पनि सुदन किराँतीलाई क्रिस्चियनै भन्थे, अहिले पनि क्रिस्चियनै भन्छन्। उसले पनि गृहयुद्ध हुन्छ, अब बालेनले जिम्मा लिनुपर्छ भनेर चेतावनी दिए। हर्कले त आफ्नो ठाउँमा भनिए नि हाले। यो क्रिस्चियनहरूलाई किन रिस उठेको यो कुरा आउने बित्तिकै?
होइन। अब म भाइहरूलाई भनिदिन्छु अघि, आजभन्दा 75 वर्ष पहिले म डेली हरेक स्याटरडे च्यापल जान्थेँ, किनभने म कन्भेन्टमा पढ्थेँ।
हो हो हो।
मैले यो भनेको छु नि, म 3 वर्ष मैले क्राइस्ट र मेरीको प्रार्थना गरेको छु। मलाई बाइबल घोकाएको छ, यिनीहरूलाई के बाइबल थाहा छ जति मलाई थाहा छ। मैले त ओरिजिनल इङ्ग्लिसमा पढेको हामीले त, हो कि होइन? यिनीहरू त नेपालीमा उल्टा गरेको पढ्छ, हो कि?
ट्रान्सलेट पढ्या हो।
त्यसमा के सही छ के सही छैन के थाहा। अहिले जसरी हाम्रो सनातनीमा थुप्रै पन्थ छन्, थुप्रै किसिमका धर्म छन्, हो कि होइन? त्यस्तै अहिले क्रिस्चियन्सहरू नै कोही कोरियन भन्छन्, कोहीले को भन्छन्, या त बुझ्नै नसकिने भयो।
हो हो हो।
अब प्रोटेस्टेन्ट पनि 2-3 किसिमको छ भन्छ, क्याथोलिक पनि 2-3 किसिमको छ भन्छ। मैले जान्दाखेरि जम्मा दुईवटा थिए। टेस्टामेन्ट भनेको धार्मिक किताब होइन, ओल्ड टेस्टामेन्ट भन्थे र न्यू टेस्टामेन्ट भन्थे।
ए।
न्यू टेस्टामेन्ट भनेको अहिलेको क्रिस्चियनहरू हो, पहिलेको ओल्ड टेस्टामेन्ट भनेको चाहिँ त्यो चाहिँ जुजहरूको हो, होइन? त्यहीँबाट यो धर्म निक्लेको हो। यो त एउटा आस्थाको कुरा हो नि, मान्छेले मानेर यो धर्म भएको छ, त्यो धर्म मानेर मान्छे जन्मेको छैन नि, मान्छेको उत्पत्ति त्यो धर्मले गरेको होइन।
होइन।
यिनीहरू बुझ्नुपर्छ। यो आफूलाई सन्तोष दिने एउटा बहाना हो सबैलाई। कसैलाई क्रिस्चियनको लाग्छ त्यो बेग्लै कुरा हो। क्रिस्चियनहरूले धर्म किन फैलाउँछ भनेदेखि उनीहरूले आफ्नो धर्मको आधारले चाहिँ दुनियाँभरको सपोर्ट लिन खोजेको। जस्तो अस्तिको खाडी युद्धमा
हो।
त्यहाँको आयतुल्लालाई मात्रै होइन, 30वटा कि 40वटा ठुल्ठुला नेतालाई मारेको थियो अमेरिका र इजरायल मिलेर, होइन? उसले के सोचेको थियो नि, यो मारेपछि चाहिँ अब हामी तख्ता पलट गर्छौँ भनेर। त्यो लडाइँ हुनुभन्दा 3 महिना 4 महिनासम्म सडक त त्यहाँ तातेको थियो, लाखौँ मान्छे थिए, ती कता हराए सोध्नु नि।
हो हो हो।
कारण के हो भने त्यो धर्म युद्ध बनाइदियो त्यसलाई।
अब यतापि
त्यस्तै यहाँ म भन्दैछु नि, त्यहाँ सियाहरूको त्यो शासनको ठाउँ हो त्यहाँ भारतका सिया आइमाईहरूले, जम्मू कश्मीरका सिया आइमाईहरूले तिनीहरूले गहना उतारेर दिएको छ। त्यस्तै यहाँ तपाईँले क्रिस्चियन धर्म फैलाउनुहुन्छ, पैसा पाउनुहुन्छ। क्रिस्चियन धर्म फैलाउनको लागि तपाईँले के गर्नुपर्छ भने सनातनी या हिन्दू धर्म के के खराबी छ त्यो कोट्याउनुहुन्छ। अनि त्यहाँ के हुन्छ भने एउटा दलितको नेता निक्लिन्छ, ऊ लखपति करोडपति हुन्छ, किनभने त्यसलाई त्यो क्रिस्चियनले पैसा दिएको हुन्छ। यहाँ तपाईँ अहिले हेर्नुहोस् न, जति पनि यी अनाथालय छन् सबै एनजिओले चलाएको छ।
हो हो हो।
यो कुरा त ट्रम्पले भनिदिइसक्यो।
हो।
अब यहाँ एनजिओहरूकै सँग सम्बन्धित भएका मान्छेहरू अहिले नेता भएका छन्, कसले बुझेको छैन। यहाँ पैसा कहाँबाट आउँछ यो देखेको छ। अहिले भारतले एउटा नयाँ कानुन बनाइदियो, अब विदेशी पैसा, अस्तिको त्यो के अरे कक्रोच आन्दोलनपछि एउटा नयाँ कानुन ल्याएको छ। त्यो कानुनले तपाईँले विदेशबाट आएको पैसाको तपाईँहरूले सरकारलाई हिसाब बुझाउनुपर्छ। हाम्रो पनि त्यो गरिदिने बित्तिकै हुन्थ्यो। तपाईँले देख्नुभयो कि देख्नु भने ट्रम्पले सुरुमा this is a corrupt country, Nepal is a corrupt country, र यहाँ जे पनि धर्म उथलपुथल या गरेको छ त्यो एनजिओहरूले गरेको छ भन्ने बित्तिकै यहाँ कस्ता कस्ताका नाम आए, हो कि होइन?
आए आए।
अनि किन यो अब जे छौ तिमीहरू छँदैछौ, जितेर आइसक्यो, देश चाहिँ बनाऊ न, आफ्नो पोल किन खोल्न लाउँछु होइन? मलाई गाली गरेर हर्कको राजनीति बढ्दैन नि, उनी त झन् एउटा कुनामा सिम्टेर बस्छन्। अब धरानमा ल अघि जसले जसले दियो भोट, कसैले पनि गैर इभन राई लिम्बूले हर्कलाई भोट दिँदैन। के सम्झेको थियो कोही पनि झगडा।
ए अब हर्क साम्पाङलाई भोट दिँदैन कसैले?
अरे तपाईँ हेर्नुहोस् न, राई लिम्बू तपाईँहरूले त केटाकेटी हुनुहुन्छ, यिनले पनि चिनेको छैन। मैले राई लिम्बूहरू पहाडमा बसेर पहिलोपल्ट धरानमा आउँदाखेरि कस्तो थियो तिनीहरूको समस्या, त्यो अङ्ग्रेज त्यो जुन मेजर थियो त्यहाँको इन्चार्ज, मैले कति भने आफ्नो इन्टरभ्यूमा पहिले, म धरान आउने बित्तिकै सबैभन्दा पहिले गाडी लिएर मलाई पठाउँथ्यो लिन, किनभने त्यहाँ भर्खर भर्खर उनीहरूले क्याम्प खडा गरेको थियो, त्यो कम्युनिस्ट ठाउँ भएको हुनाले त्यहाँको जनताको विरोधलाई साम्य पार्न मलाई बोलाउँथ्यो। यी राई लिम्बूहरूका पारिवारिक झगडा हुन्थ्यो, त्यो मलाई सहयोग, मेरो सहयोग लिन्थ्यो। मैले कति राई लिम्बूको झगडा मिलाएको छु त्यहाँ। हामी त नाता लगाएर कुरा गर्छौँ। म त्यो राई लिम्बू, त्यस बेलाको राई लिम्बू र अहिलेको राई लिम्बूलाई म चिनेको छु। मैले हाम्रो धरानलाई विकसित गर्ने यिनै राई लिम्बू हुन्। कारण के हो भने यिनीहरू ब्रिटिस आर्मीमा जान्थे, बाहिर देख्थे।
त्यसो भए हर्कलाई के सोचेर भोट दिएको थिए योभन्दा अगाडि, अब चाहिँ के सोचेर भोट दिँदैनन् त?
अब यिनी एउटा ब्रड विचार भएको, राष्ट्रिय विचार भएको मान्छे होइन रहेछ। धरान धेरै जागृत ठाउँ छ, यहाँको जस्तो होइन क्या। एकपल्ट धरानको नजरबाट गिरेपछि अर्कोपल्ट उठ्न सकिँदैन।
होइन, हर्क साम्पाङ यदि हिन्दू होइन भन्ने कुरा त पहिला पनि थाहा थियो, धरानमा त थाहा थियो, अन्त बाहिर मान्छेलाई थाहा नभए पनि धरानमा त विभिन्न काण्ड आएको थियो, गाई काण्डदेखि मन्दिर अगाडि चर्च बनाउन दिएको काण्डदेखि विभिन्न काण्ड आएको कारणले हर्क साम्पाङ हिन्दू होइन भन्ने कुरा धरानी जनतालाई मजासँगले थाहा थियो। त्यो थाहा भई भए पनि भोट हालेका हुन् हर्क साम्पाङलाई। अब चाहिँ के बदलियो र त त्यस्तो?
होइन, त्यस बेला चेन्जको कुरा थियो, चेन्जको कुराले हर्क जितेको। तपाईँलाई म भनौँ, धरानको पहिलो जनजाति नेता हो त हर्क। योभन्दा पहिले अशोक राई आएको थियो, ऊ पनि राई नै हो, हो कि होइन? म चिन्छु अशोक राई, अशोक राईको श्रीमतीलाई चिन्छु म, ऊ त धरानको लोकल हो। हेर्नुहोस्, ऊ पनि सांसद थिए। योभन्दा हर्कभन्दा पहिले मनोज म्याङ्बो थियो त्यहाँको मेयर। खै उनीहरू दुईटाको पालोमा यस्तो कुरा किन आएन र अहिले हर्ककोले चाहिँ किन उठाउनु परेको?
तिनीहरू जनजाति थिएन, अशोक त राई नै हो नि।
हो हो हो।
अशोकले यस्तो कुरा उठाए त न भोट माग्ने बेलामा गर्यो हो, उसलाई जनजातिको हैसियतले त्यहाँका राई लिम्बूहरूले भोट दिए, त्यो म मान्दछु।
उठाएन।
तर त्यसलाई आधार मानेर उसले छेत्री बाहुनलाई त गाली गरेन
हो।
होइन, या अरूलाई हिन्दू धर्मलाई त गाली गरेन, उसले हिन्दू नै बिहा गर्यो।
अह। अह।
मनोज म्याङ्गो थियो, हेर्नुहोस्, मनोज म्याङ्गोको पालामा यस्तो धार्मिक या साम्प्रदायिक समस्या उठेन धरानमा। धरान त त्यस्तो फरवर्ड ठाउँ हो नि, त्यो फरवर्ड भएको हुनाले, विकसित भएको हुनाले यिनले भोट पाएको, नभए के को लागि भोट पाउँथ्यो भने त्यहाँ सबै राई लिम्बू भएर भोट दिएको हो त, छेत्री बाहुनले भोट दिएर जितेको, नभए जित्ने थिएन नि।
हो हो।
अब मलाई गाली गरेर के गर्छु? मैले त्यहाँबाट ऊ जितेको हुनाले राष्ट्रिय नेता भयो, मधेसी एकजना बहिनीलाई त्यहाँ उपसभामुख बनाए। उसले भनेको नमानिदिँदाखेरि त्यो उता के अरे संवैधानिक परिषदको मेम्बर हुन्छ नि त उपसभामुख त, त्यहाँ उसले भन्न नमान्दाखेरि पार्टीबाट निकालिदियो, ती चिनियो नि सबैले।
हो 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 हो।
अब त्यतिखेरदेखि उनी एन्टी मधेसी भए, हो कि होइन? मैले बनाएको हो त, मैले त्यतिखेरै यो गर्नु हुँदैन यो हो त नि।
हो हो। होइन होइन। अहिले गुण भुल्यो भन्दैछन् हर्क साम्पाङहरूले, ती मधेसी नानीले गुण भुली भनेर भनिरहेछन्।
अनि मैले मात्रै भनेको छ। अब सम्झिनु, आफ्नो अनुहार ऐनामा हेर्नु, कहाँनिर दाग छ त्यो मेटाउनु, मैले त्यो सल्लाह दिएको। नभए मलाई हर्कले के नाप्छ र मलाई चिन्ता लिनुपर्नेछ, न ऊ प्रधानमन्त्री हुन्छ हगि, न मलाई उसले जेल हाल्न सक्छ।